गाइज चाहिँ म चाहिँ गिफ्ट किन्न आएको थिएँ। गिफ्टको चक्करमा यति भुले भुले मैले भ्लग बनाउन बिर्सेछु। अहिले बल्ल याद आइरह। यता दिपाही यता यिनले सम्झाइदिनु मलाई चाहिँ भ्लग बनाइन भन्दै। हामी चाहिँ पहिला सुरु इस्ट गार्डनको वाला सपिङ सेन्टर गयौँ। त्यहाँबाट उता केही नपाए पछाडि फेरि बोन्डाई आएको। बोन्डाईबाट फाइनल्ली त्यो किनेर अब चाहिँ फर्किँदैछौँ। तर के के किने चाहिँ अहिले देखाउँदिनँ, त्यही भएर नि नथाहा भएको ठिकै भयो। अब हामी चाहिँ घर फर्किन्छौँ। 3 घन्टा अब 4 घन्टा भइसक्यो घरबाट निक्लेको नि। छुट्टी भएको दिन नि यसै गयो। उसलाई बर्थडेमा गिफ्ट किन्न आएको मान्छे आफूलाई धरी यहाँ सामान किनिसकेँ। यहाँ चाहिँ उसको छ। मस्त सपिङ हानेर अन्त र अब चाहिँ घर जान्छौँ हामी। यो चाहिँ मैले कामबाट आउँदाखेरि लिएर आएको थिएँ कि बुके। उसलाई थाहा कि थाहा छैन, थाहा छैन, तर थाहा जस्तो भयो जस्तो केही गरेन। केक चाहिँ फ्रिजमा राख्यो, त्यो चाहिँ कसरी झिक्ने थाहा छैन। 12 बज्न लाग्यो होइन। म कामबाट आउने बेलामा ब्यागमा हालिहाली लुकाएर लिएर आएको कि अझै फिल्म हेरेर बसिरहेको थियो। अनि झ्यापझुप ल्याएर कोठामा राखेँ अनि केक चाहिँ फ्रिजमा राखेँ। अब केक चाहिँ कसरी झिक्ने थाहा छैन अहिले।
ह्याप्पी बर्थडे भन्नलाई रिहर्सल
10 मिनट बाँकी होइन गाइजहरू। अब के गर्नु त, 12 बजी उयस गर्छ भने थाहा। बेलुन यहाँ ठिक्क पारेको देखिसक्यो अनि के गर्नु त, घर नभए पो।
धन्यवाद। 10 मिनट गर्न पर्दैन कि ल।
ह्याप्पी बर्थडे सुत्दिउँ अब।
धन्यवाद ल।
12 घन्टा काम गरेर आएको यस्तो थकेला गाइजहरू होइन, त्यही पनि बसेको म। तर बस्दिनँ होला, सबै फिल्म हेरेर बसेको भएर बसेको म होइन। के छ दोस्त बर्थडेको प्लान?
केही छैन, मस्त सुतेर बस्ने।
ए काम छैन त, मेरो काम नहुने ऊ काममा जान पर्ने हो कि मेरो बर्थडेको जस्तो। ऊ घर आउँछ, म काम जान्छु भोलि पनि। उल्टो हाम्रो।
रमाइलो है।
कति कालो देखेको मेरो आँखा आमा, छ्या लास्ट थकेला बस्यो म। दोस्तले मलाई एक वर्ष ठुली एक वर्ष ठुली गर्ने होइन। अब धेरै मिनट बाँकी होइन, 11:57 भयो, अब 2 मिनट बाँकी छ। त्यस पछाडि एक वर्ष ठुली भन्न मिल्दैन।
एक वर्ष जेठी हो कि त्यो
त्यो भन्नलाई अब सिर्फ 2 मिनट 57 भएको छ गाइस। 2 मिनट पछाडि भन्न पाउँदैन। के हेरेको मेरो पोस्ट नहेर्नु अहिले घरि घरि। त्यो पिम्पल आएर रहेछ त।
अनि सुत्न नदिएर 12 बजीसम्म राख्छु भने
म बाहिर फिल्म हेरेर बसेर अझ मैले चक्लेट ए बेलुन छ यहाँ, बेलुन अघि नैबाट बेलुन। Happy birthday. राजन दिएको फोन आयो। घर एकछिन डिस्टर्ब नहान्नु न यार, म बर्थडे विस गरिदिउ। बाबाको फोन आइरह त्यहाँ, राजनको फोन आइरहेको थियो, सबको फोन हानिदिएको। के छ दोस्त? मैले दोस्तको लागि के लिएर आएको थिएँ यहाँ मुनि लुगाएको गाइजहरू। Happy birthday.
अझ मुनि होइन, हात मुनि लुगाएर राखेँ।
देख्छ कि भनेर हो। के भन्नु छ बर्थडेमा? अब अरू केही, अब अरू बर्थडे चाहिँ भोलि मनाउँला गाइज। आजको लागि यति नै। चक्लेट काट्थेँ।
See you tomorrow.
By. म चाहिँ यहाँ केक लिन आएको गाइजहरू। केक यस्तो छ। अब चाहिँ हामी केक लिएर जान्छौँ दोस्तलाई। बर्थडे।
ए के के त आउँदैछ, के के त आउँदैछ यो? कहाँ ल्याएर लुकाएर राखिदियो यो चाहिँ?
तपाईँले किन तपाईँ मात्र सिपालु लुकाउन?
फ्रिजमा थिएन त।
फ्रिजमा थियो तर कहाँ थियो भने तपाईँलाई थाहा थिएन। ल काट्नु केक।
ओडा रहेछ नि यार, म त टोइलेट गएन होला भनेको त के किन गयो?
ल म यहाँ देखाइदिएँ। Happy birthday.
ए प्लेटमा। ल ल ल। खाऊ।
Happy birthday.
Enjoy.
सब भिडियो कलमा हुनुहुन्छ यहाँ।
The next day.
मलाई सरप्राइज दिने भनेर केक अर्डर गरेर रहेछन् होइन, तर ऊ काममा भएर मैले जानु परेको केक।
सही हो, फुटबल पनि रहेछ। ह्याप्पी बर्थडे माया अरे।
यहाँ चाहिँ माछा ग्रिलको लागि रेडी पाक्दैछ। यहाँ चाहिँ हाम्रो माछा पाक्दै। यहाँ हाम्रो माछा रेडी भयो गाइजहरू। चाहिँ हाम्रो स्यालेड, चाहिँ हाम्रो माछा। गाइजहरू यहाँ सब रेडी गर्दै खानालाई ready. Happy birthday.
Thank you.
कस्तो लागिरहेको छ बर्थडे तपाईँले?
नाचौँ नाचौँ लगाएर नाचौँ।
ल नाच्नु जानु। डेकोरेसनको सामान रेडी गर्दैछौँ हामी राति राति। चाहिँ यति भयो। साथी चाहिँ बल्ल आउँदै हुनुहुन्छ त्यहाँबाट, ढोकाबाट हेर्दै हुनुहुन्छ।
कालो कालो बढाउँछु ल साथी।
ल हाम्रो यहाँ डेकोरेसन रेडी भयो सबै।
खै त यसको यार।
त्यो बल
ठाउँ भेटिनँ के?
बल भनेर।
गयो।
फुटसल जाने भोलि लिएर त आज।
हो बादे टु you.
ल गाइजहरू,
1, 2, 3, go.
Go.
Happy birthday
To you.
Happy birthday to you.
Happy birthday, dear Amri.
धन्यवाद।
Happy birthday.
चक्कु छैन नि।
उज्यालो भयो, उज्यालो। बुढो भएको अनुभव भएर अलिअलि।
एकदम।
बोल्दै।
ओए।
सब यहाँ नै यहाँ।
अब चाहिँ बुढो भइसकेको छ।
अब केक खाने बेला अब हामीलाई रमाइलो।
दुवै तर्फबाट।
मैले खुवाउने हो पहिला।
ल गएर यो त बर्थडे बोयलाई इन्साफी भएन यार।
खास दिपालले बार्सिलोनाको जर्सी लाउनु पर्ने।
मैले गिफ्टै यही पाएको क्या।
ल अब उमेर अनुसार जाँदा हुन्छ।
बार्सिलोनाको जर्सी छैन तिमीसँग?
पालै पालो।
छ।
आइज।
अघि है त्यो गर्नु पर्ने लाराम क्या हो जर्सी।
खान्छ के लगाइदिउँ?
आफैले निधार ठिक्क पार्छस् कि कार्पेट भोलि भ्याक्युम गर्छस् भन आफै पहिला।
धेरै अलिकति थोरै गरेर त भयो।
चुप्प लाएर खान खुवाइदिइरहेको थियो। यहाँ ह्याप्पी बर्थडे। यो त नाकमा भयो, त्यो पोखेको तैँले भ्याक्युम गर्छस्।
खास खुवाइदिने हो क्या।
बर्थडे भयो।
भ्याक्युम थाहा पायो। यहाँ आएर न मलाई पहिला मैले खुवाउने हो कि। Happy birthday to you, many many happy returns of the day. मलाई माया गर।
कस्तो रिटर्न्स अफ the day हो र रिटर्न्स अफ the day होला नि, के अरे इयर होला नि।
ल अलिकति धेरै खुवाएन मैले, लगाइदिन्छु म पुरै।
यहाँ हाम्रो गिफ्ट हो ल।
धन्यवाद।
थाहा जाऊ त फेरि।
रमाइलो हो नि अस्ट्रेलिया आएर नि सबै सँगै हुन्छ।
चिसी
दल्दै दल्दै दल।
कसले अब?
ल के हो
ड्रेस है, ड्रेस।
रोक, रोक, रोक,
केही कपडा, कपडा।
होइन यस्तो पाइस्।
पहिला तिमीले सबभन्दा पहिला गेस गर्न सक्ने। गेस गर्न सक्ने।
अँ, के के गिफ्ट आएको छ होला गेस
होइन, यसले गेस गर्न सक्यो भने गिफ्ट खोल्यो,
अँ।
नत्र हाम्रो ल,
नत्र गिफ्ट चाहिँ हाम्रो भयो।
एउटा गेस गऱ्यो भने भएन।
सबै गेस हान्नु पर्यो।
अँ, सबै गेस।
अब सुरुमै के हो त्यो गेस
खोल्न पाएन। त्यो बाहेक।
अलिक प्याक त गर्नुपर्छ नि गाइस।
टी सर्ट।
Oh shit. हो? मलाई थाहा छैन।
टी सर्ट होइन। टी सर्ट होइन भने मैले पाएँ त्यो।
टी सर्ट
सबै त्यो अस्ति टेमुबाट मगाएको दिन्छ है।
सलमान खानको ब्रेसलेट।
आइफोन भनौँ, आइफोन पाइसक्यो होइन होइन।
सलमान खानको ब्रेसलेट होला त्यो खास त।
ओइ, सलमान खानको ब्रेसलेट भन्दा
पर्फ्युम टाइप छ त।
गरौँ न भने त।
पर्फ्युम हो र?
सबै के जान्यो त।
पर्फ्युम भर्साचीको।
Versace in the house.
देख्यौ मैले कति गेस हान्ने त्यत्तिकै।
के?
तिमीलाई गिफ्ट हो?
होइन, कसले हुन्छ कसले थाहा छैन मैले हँ?
डल्लो हुन्छ।
अब त कसले र कसले नभन्नु गेस गर्न।
अँ,
यो मैले सधैँ भनिरहेको त्यो एउटा ऊ नै वाच अथवा त्यो ऊ नै हो, इयरबड नै अथवा के।
अथवा भन्ने कुरै भन नि।
यो
अथवा गेस गर्नै पर्यो क्या।
वाच त्यस्तो सानो
गेस गर न भइहाल्छ त।
डल्लो हुन्छ।
थाहा थियो त पहिले।
एयरपोर्ट्स।
एयरपोड्स प्रो।
थाहा थियो भने किन नहाँसेको त?
प्रो 3 हो अझै। त्यो पाइन्ट हो र के होइन, म गेस गर्छु कि नत्र।
पाइन्ट त होइन।
हुडी हो।
हामीले अस्ति नै अमृतको घर जाँदा राम्रो तर यार।
पाइन्ट होइन, ट्र्याक हो। ट्र्याक हो ल।
त्यो हिजो भर्खर त
त्यहाँ अरू पनि छ तर।
अरू पनि छ भनेको।
उयो ट्र्याक बाइक हाम्रो ट्र्याक बाइक।
मिलेन मिलेन, यसको मिलेन यो।
ट्र्याक भनेको थिएँ, ट्र्याक बाइक अरू त भनेन। यो हिजो मैले पाइसकेको वाला हो क्या?
अँ, हुन्छ, त्यो पाइदिएँ।
तँलाई ठिक्क।
ए होइन, नयाँ हो।
रिप्याक गरेर आयो क्या अब।
होइन।
नयाँ हो यसमा।
ए, तिम्रै रहेछ।
आमा, कडा।
ल लगाइहाल।
सही रहेछ।
हामी आज मैले भर्खर लिएर आऊ थापाले।
होइन, यस्तो लाउँछ तिमीलाई।
होइन, यस्तो गर्न, थापाले दिएको एउटा जुत्ता हो, एउटा जुत्ता तैँले लिएर जा।
थापालाई
एउटा एउटा खुट्टा मैले।
एउटा खुट्टा। राइटमा मैले हो।
दुइटै राइट हुन्छ भने।
दुइटै राइट रहेछ भने दुइटै मैले लिएको के हो?
लास्ट रहेछ यो त।
जुत्ता निकाल्न।
ट्राई गर्नु पर्दैन नि।
यसरी तँलाई हान मैले गाला।
मेरो जुत्ता जस्तो छ त मोजा।
मेरो पनि छ त्यस्तै।
ओइ, त्यही प्याक गरे जस्तो हो।
भित्र हेर है पहिला।
अघि त्यो सन्देश कोठामा त छिरेको थियो कि होला होला, त्यसले प्याक गरे।
अब ओइ, मलाई किस हाल्न लाग्यो नि, गिफ्ट ल्याइदियो भने बिहेमा गिफ्ट ल्याइदियो। ल ठिक छ, अब सबै जोडी भयो के अरे।
अब एउटा बाँकी भएको
ओहो।
गिफ्ट गिफ्ट।
यो चाहिँ नेक्लेस हुन सक्छ है, नेक्लेस।
के बाँकी रह्यो?
यो त वाच हो।
त्यो वाच पनि गऱ्यो नि तिमीले, वाच र के अरे इयरपड एकैचोटि हो क्या?
खै अब के बाँकी रह्यो?
खै खोल न।
खै भनेपछि हो जस्तो लाग्यो।
ए तैँले
त्यो बाँकी रह्यो नभन न, के होला भन न।
वाच वाच है।
एप्पल इको सिस्टममा स्वाट्टै छिर्यो त के
एप्पल सबै अब।
ब्रो।
एन्ड्रोइडबाट सिधै एप्पलमा।
ए ब्रो, तिमीलाई त उस लाउँदैन होला अब रोग। One apple a day keeps a doctor away भनेको तिम्रो त एप्पल एप्पल एप्पल।
पुरै एप्पल एप्पल भयो यार।
के बाँकी छ?
तिम्रो हातमा खासै वाच सुहाउन्न?
सुहाउँदैन र टिक्दैन।
मलाई
कहिल्यै टिक्दैन, त्यही भएर कहिल्यै लाउँदैन मैले।
दिपाले लाउने अब।
त्यही भएर मलाई मिल्ने लिएर आएको छु कि मैले।
बाटो।
हो त नि, के कस्तो कलर पनि पिङ्क रोज्या होला।
होइन, अमृतले पिङ्क त मन पराउँछ नि।
थापाले अमृतलाई दिन्छ नि, बुढा टेकेर, बुढा टेकेर।
म नहस्छु। ल विक्रम, नरिस ल।
भाग्यो।
के गर्ने हो?
दुम्बे भन्नु सबैले अब।
यस्तो रिच कोही हुन्छ गाइज?
सब हुन्छ।
म्याक, एयरपोर्ट लेटेस्ट वाच, त्यो माथि नभएर 17 प्रो म्याक्स।
खोलिदिएँ ल।
यस्तो रहेर मक्ख गिफ्ट भएर।
कडा।
बुढीले गिफ्ट दिएर मक्ख।
ए, आइफोनले तिमीले दिएको है, म्याक पनि तिमीले दिएको।
सबै।
एप्पलको सब यार। मैले एप्पलको चलाउँछु, आइओएसै चलाउँथेन, पुरै आइओएस मात्रै हुने भयो।
ए, खतरा छ त। ए, दुइटा त्यही हो ठ्याक्क।
यहाँ यो हो क्या, यो एक्स्ट्रा हो कि यो के भन्छ, बर्ड कभर चाहिँ के भन्छ यसलाई?
ए, कनेक्ट हान्न लगाइसक्यो यहाँ कोहीले फेरि कानमा लाएर पनि सुन्न थालिसक्यो कि हिँड्दै अझै। ठिक छ, नोइज रिडक्सन हो, केही पनि सुने छैन मैले बोलेको। ल, के ट्राई गर्दै के हुँदो रहेछ भन्दाखेरि मान्छे बोले पछाडि चाहिँ अनि त्यो म्युजिकहरूको साउन्ड सुस्तो हुँदो रहेछ कि। अब म बोलेको नि त सुस्तो भइरह। ल, अब इयरबड भयो, खोलेर भ्याइयो। अब वाचको पालि।
दुईवटा रहेछ, फिता छुट्टै, टाउको छुट्टै हो क्या? के एक्स्ट्रा फिता हो?
होइन, एक्स्ट्रा फिता त होइन होला यसको। एक्स्ट्रा फिता आफै किन्न मिल्छ अरे, आफूलाई अर्को लाउन मन लाग्यो भने। ल ल ल, अलि राम्रोसँग निकाल्नु न हो यार।
चार्जरको के भयो?
अँ, के भयो, राम्रोसँग खोल्नु न। वाच पनि खोल्यो। ओ एप्पल होइन त?
एकदम।
मिडियम हो, मिल्छ होला त्यो नि। खोल्यो ल, मोबाइल कनेक्ट हान्नु अरे। ल, आफ्नो मोबाइलसँग कनेक्ट भयो। ल, त्यहाँ सही हो। यो भएपछि त मेरोमा भन्ने नि भन, अब उसैको कनेक्ट भयो। छोडेर लगाउँला कहिले काहीँ भनेको।
साइडमा म्याक, हातमा 7 प्रो म्याक्स एउटा हातमा, अर्को ए सरी 17 प्रो म्याक्स, अनि इयरबड 3 प्रो अनि एप्पल वाच।
7 Pro.
यतिको चाहिँ हुनुपर्छ ल, यतिको।
सब गिफ्टेड है।
यतिको गिफ्ट दिने गर्लफ्रेन्ड या बुढी हुनुपर्छ किन भन्दैन?
एकदम एकदम, सबै गिफ्टेड है।
अनि सबै कसले किनिदिएको भन्नु न।
हजुरले।
अनि thank you भन्नु नि त अनि त्यस्तो अनि।
Thank you.
उसको सबै सेटअप भइसक्यो। अब बर्थडे भ्लग चाहिँ यहीँ एन्ड गर्छु म। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल बाई बाई भनिदिनु न त।
Bye bye.